हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
अहिले म चाहिँ यहाँ एकदम गङ्गाजीको घाटमा छु। यो प्रयाग त्रिवेणी भन्छन् यसलाई। यहाँ चाहिँ यतापट्टिबाट गङ्गाजी आउनुभएको छ हरिद्वारबाट, यतापट्टि हरिद्वारबाट गङ्गाजी आउनुभएको छ। अनि यतापट्टि चाहिँ तपाईँको दिल्लीबाट जमुनाजी आउनुभएको छ र दुइटैको यहाँ चाहिँ मिलन हुन्छ गङ्गाजी र जमुनाजीको। अनि यो चाहिँ तपाईँको त्रिवेणी, प्रयाग त्रिवेणी भन्छन्, तीर्थको राजा तीर्थराज प्रयाग। र यहीँ गङ्गा जमुना र सरस्वती तिनटैको मिलन हुन्छ। गङ्गाजी र जमुनाजीलाई हामीले देख्न सक्छौँ, तर तपाईँको सरस्वतीजी यहाँ चाहिँ लुप्त हुनुहुन्छ, हामीले देख्न सकिँदैन।
आउनुहोस् अरू केही सङ्गमका झलकहरू हेरौँ। यहाँ चाहिँ यो अहिले तपाईँले देख्नु भएको छ यो गङ्गाजी हो, हरिद्वारबाट आउनुभएको गङ्गाजी, र यतापट्टिबाट चाहिँ जमुनाजी आउनुभएको छ। र यो जुन झन्डाहरू देख्नुभएको छ तपाईँले, यो ठाउँमा चाहिँ दुवैको मिलन हुन्छ र यसलाई हामीले सङ्गम भन्छौँ। र यो सङ्गम चाहिँ यहाँ चाहिँ सरस्वतीजी पनि गुप्त रूपमा आएर मिल्नु भएको छ भनेर मान्यता छ। त्यसैले यसलाई गङ्गा, जमुना र सरस्वती तिनै नदीहरूको सङ्गम भनिन्छ। र यो हिन्दूहरूको सबैभन्दा पवित्र सङ्गम स्थल हो, पवित्र त्रिवेणी हो र यो मुख्य त्रिवेणी हो। संसारका सबै त्रिवेणीहरूको मुख्य त्रिवेणी यो हो, जहाँ चाहिँ गङ्गाजी, जमुनाजी र सरस्वतीको मिलन हुन्छ। र यहाँ जुन कुम्भ मेला लाग्दैछ, यो कुम्भ मेलामा यही सङ्गममा स्नानको लागि विश्वभरबाट हिन्दूहरू आउँछन् र यही सङ्गममा शाही स्नानहरू र मुख्य स्नानहरूको दिनमा स्नान गरेर पुण्य प्राप्त गर्छन्। र अहिले म जमुनाजीको छेउमा बसेको छु। यहाँ चाहिँ एकदमै राम्रो रमाइलो घाट बनाएका छन् र मानिसहरूले यहाँ नुहाइरहेको तपाईँले हेर्न सक्नुहुन्छ। र म पनि यहाँ चाहिँ बसेर यसो एकैछिन आनन्द लिएँ र अहिले यसो हातमुख धोएर अब चाहिँ फर्किन पर्ला। र कुम्भ सुरु भइसकेपछि त यहाँ धेरै नै भिड हुनेछ। र कुम्भ मेला चाहिँ तपाईँको 15 जनवरीदेखि 4 मार्चसम्म चल्नेछ। र यो चाहिँ जमुनाजीको नदी हो र यहाँ तपाईँले चराहरू देख्न सक्नुहुन्छ। यिनी चराहरू पनि अचम्मका चरा हुन् जुन रुसको साइबेरियाबाट यहाँ आउँछन् जाडो महिनामा। रुसको साइबेरियामा जाडो भएर जाडो खप्न नसकेर यिनी चराहरू यहाँ आउँछन् र यसरी चाहिँ यहाँ जमुनाजी र गङ्गाजीमा पानीमा खेल्छन्। अचम्मका चरा हुन्छन्, हेर्दाखेरि हाँसभन्दा साना, तर सबै व्यवहार चाहिँ हाँसको जस्तै पानीमा पौरिने र आकाशमा उड्ने। हाँस उड्दैन तर यिनी चराहरू एकदमै रमाइलोसँग उड्छन् र यसले चाहिँ यहाँको वातावरण एकदमै रमाइलो बनेको हुन्छ। र यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।